नेपाली कंग्रेसका सभापति गगन थापाले आगामी निर्वाचनमा पार्टीले परम्परागत घोषणा पत्रको सट्टा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने घोषणा गरेका छन्। सिराहामा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले अबको राजनीतिक 5 वर्षे योजनामा मात्र सीमित नभई दैनिक कार्य सम्पादन र जवाफदेहितामा आधारित हुनुपर्नेमा जोड दिए। सभापति थापाले प्रस्तावित नयाँ सरकारी मोडलका बारेमा चर्चा गर्दै फागुनमा चुनाव र चैतमा सरकार बनेपछि वैशाख 1 गतेदेखि नै प्रधानमन्त्रीले जनताका नाममा जवाफदेहिताको नयाँ अध्याय सुरु गर्ने बताए। कंग्रेसको सरकार बन्दै गर्दा प्रधानमन्त्रीले 5 वर्षको अमूर्त कुरा नगर्ने स्पष्ट पारे।
यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ, फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बिचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हामीले।
हरेक 30 दिनमा प्रधानमन्त्री देशवासीको सामु उभिएर गएको महिना के काम भयो र के हुन सकेन भन्ने स्पष्ट हिसाब दिने पनि बताए। काठमाडौँको आफ्नो सुरक्षित मानिने निर्वाचन क्षेत्र छाडेर मधेसको भित्री भेग सर्लाही 4बाट चुनावी मैदानमा उत्रिनेको कारण प्रस्ट्याउँदै थापाले मधेस नबुझी देशको सफल नेतृत्व गर्न असम्भव रहेको बताए। पहाडमा जन्मिएको र सहरमा हुर्किएको हुनाले आफूले ती क्षेत्रको दुःख र सुख बुझेको बताउँदै उनले मधेसका मुद्दालाई काठमाडौँको स्थायी सत्तासँग जोड्न आफू सर्लाही गएको बताए। उनले 5-5 वर्षमा भोट माग्न मात्र आउने र त्यसपछि बेपत्ता हुने राजनीतिक प्रवृत्तिलाई अन्त्य गर्दै नयाँ कार्यशैलीका साथ अघि बढ्ने संकल्प समेत व्यक्त गरे।